प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मधेश प्रदेशमा सत्ता गठबन्धनबीच चुनावी तालमेलको टुङ्गो लागेन, फाइदा उठाउने विपक्षीको रणनीति। स्थानीय सरकारमा महिला सहभागिता अनिवार्य हुनुपर्ने कानुनी व्यवस्थाको बेवास्ता, सुदूरपश्चिमका पहाडी जिल्लामा महिला उम्मेद्वार सिफारिसमै परेनन्। काभ्रेको महाभारत गाउँपालिकामा बालबालिकालाई विद्यालय पुग्ने सकस 4 घण्टामा पुगिने स्कुलमा शिक्षक पनि छैनन्। र प्युठानको उत्तरी क्षेत्रका जंगल गुराँस फुलेसँगै राताम्य वन जंगल देखिए मनमोहक। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सत्तारूढ दल जनता समाजवादी पार्टीले कैलालीमा 4वटा राजनीतिक दलसँग मिलेर छुट्टै चुनावी गठबन्धन बनाएको छ। धनगढीमा आज पत्रकार सम्मेलन गरी जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सहमति गरेको जानकारी दिए। यो सँगै जसपाले कैलालीमा अन्य सत्ता गठबन्धनसँग चुनावी तालमेल नगरी निश्चित भएको छ। यसैबीच काङ्ग्रेस र माओवादी केन्द्रबीच पद बाँडफाँडमा कुरा नमिलेपछि सङ्खुवासभामा 5 दलीय गठबन्धन नहुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचन पार्टीका लागि युद्ध लडे जस्तै महत्त्वपूर्ण रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र नवलपुरले गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै नेता प्रचण्डले 3 तहकै निर्वाचन माओवादीका लागि अन्य दलसँगको लडाईँ भएकाले सोही अनुसार तयारी गर्न कार्यकर्तालाई निर्देशन दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलले गठबन्धनको नाममा राज्यको स्रोत र साधनको दुरुपयोग भएको आरोप लगाएका छन्। पूर्वी नवलपरासीमा आयोजित आमसभामा बोल्दै लिङ्गदेनले गठबन्धन टिकाउन आफन्त र आसेपासेलाई पद बाँडफाँडमा सरकार व्यस्त रहेको दावी गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा अब राजसंस्था पुनर्स्थापनाको कुनै सम्भावना नरहेको बताएका छन्। बुटवलमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले राजतन्त्रको एजेन्डा छोडेर हिन्दू राष्ट्र पुनर्स्थापना, सम्वर्धनवाद र लोकतन्त्रको एजेन्डा अगाडि सारेको जानकारी दिए। सिन्धुलीको पक्की पुल निर्माणका खनेको खाल्डोमा डुबेर एक बालकको मृत्यु भएको छ। कमलामाई नगरपालिका स्थित ग्वाङ खोलामा खाल्डो खन्दा बनेको दहमा डुबेर 12 वर्षीय सिरास भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। उता विराटनगरमा छिमेकीको कुटाइबाट 40 वर्षीय मानबहादुर तामाङको मृत्यु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसका मसिया भनिनेहरू लाजै पचाएर सरकारमा बसिरहेको आरोप लगाएका छन्। सर्लाही सदरमुकाम मंगलवामा शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै ओलीले मधेसका जनताका लागि नागरिकता विधेयक पास नहुँदा पनि सत्ताको लोभमा मधेस केन्द्रित दल सरकारमा बसेको आरोप लगाएका हुन्। हामीसँग बाँकी नै छन्। काभ्रेको महाभारत गाउँपालिकामा बालबालिकालाई विद्यालय पुग्नै सकस 4 घण्टामा पुगिने स्कुलमा शिक्षक पनि छैनन्। र प्युठानको उत्तरी क्षेत्रका जंगल गुराँस फुलेसँगै राताम्य वन जंगल देखिए मनमोहक।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराउने समय नजिकै गर्दा पनि मधेस प्रदेशमा कस्तो समीकरण बन्छ भन्ने यकिन भएको छैन। सत्ता गठबन्धन दलले अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। यसले गर्दा उम्मेद्वारका आकांक्षीमा अन्यलसँगै असन्तुष्टि बढेको छ। गठबन्धन दलभित्रको असन्तुष्टिलाई विपक्षी एमाले भने आफू अनुकूल प्रयोगको रणनीति बनाएको छ।
स्थानीय तह निर्वाचनको मिति नजिक्दै जाँदा मधेश प्रदेशमा राजनीतिक दलहरूको सक्रियता बढेको छ। पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचन केन्द्रित रणनीति बनाउन जुटेका छन्, तर उनीहरूले उम्मेदवार तय गर्न सकेका छैनन्। उम्मेदवारी चयनमा नेतृत्वले ढिलाइ गर्दा आकांक्षीहरू टोल टोलमा पुगेर असन्तुष्टि व्यक्त गर्न थालेका छन्।
हामीहरू उहाँहरूले सहकार्य गरेर जान अगाडि बढ्नेछौँ र उहाँहरूको पनि सङ्गठन अरू अरू ठाउँमा भएको हुनाले अरू ठाउँमा लियोस्, जनकपुर उपमहानगरपालिका नेपाली काङ्ग्रेसले दियोस्।
पाँच दलीय गठबन्धनभित्र सहमति जुट्न नसक्दा नेपाली काङ्ग्रेसले जनकपुरधाम उपमहानगरपालिकाका सबै पदमा छुट्टै उम्मेदवारी दिने घोषणा गरेको छ। काङ्ग्रेसको निर्णयसँगै असन्तुष्ट बनेका गठबन्धनका अन्य दल जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले कलैया उपमहानगरपालिकामा तालमेल गरेर उम्मेदवारी दिने जनाएका छन्।
पाँच दलको गठबन्धन छ, त्यो भित्र पनि बसेर हामी अरूलाई दुईटा प्यानल पनि बनाएर चुनाव लड्न सक्छौँ। जुन यहाँ कलैयामा हेरिएको छ, एउटा काङ्ग्रेसको प्यानल, एउटा त्योभन्दा बाहेकको प्यानल। त्यो हामीले गरेको निर्णय हाम्रा पार्टीका अध्यक्षजीले जुन निर्देशन गर्नुभएको छ त्यो भित्रै बसेर हामीले गरेका छौँ।
महानगरपालिका र उपमहानगरपालिकाको तालमेलबारे केन्द्रबाटै टुङ्गो लगाउने सहमति गठबन्धन दलमा छ। नगरपालिका र गाउँपालिकाको उम्मेदवारहरूको खाका भने जिल्ला स्तरीय संयुक्त बैठकले तयार गर्नेछन्। मधेश प्रदेशमा गठबन्धन दलबीच बढेको असन्तुष्टिको फाइदा लिने रणनीति नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले लिएका छन्। असन्तुष्ट नेता तथा कार्यकर्तालाई आफूतिर तान्ने प्रयासमा एमाले लागेको छ।
जुन ठाउँमा हामी चुनाव चाहिँ तपाईँको अहिले प्रतिस्पर्धामा छौँ, ती प्रतिस्पर्धामा भएका ठाउँहरूमा चाहिँ तपाईँको हामी भनौँ नि विद्रोहीहरूलाई पनि हामी दिन सक्छौँ। हामीसँग यदि कोर्डिनेट भयो भने र हामी कोर्डिनेट गर्ने प्रयासमा पनि छौँ।
मधेश प्रदेशमा 136 स्थानीय तह छन्। गठबन्धन दलहरूभित्रको असन्तुष्टि र मधेसमा कमजोर देखिएको एमाले आफ्नो पक्ष बलियो बनाउन साना दलहरूसँग गरिरहेको तालमेलको प्रयासले कुन पार्टीको जनमत कतिबेला घट्छ वा बढ्छ भनेर भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सुदूरपश्चिमका पहाडी जिल्लाका अधिकांश स्थानीय तहमा महिला सहभागिताको सन्दर्भमा राजनीतिक दलहरू गम्भीर देखिएका छैनन्। वैशाख 30 गते हुने निर्वाचनमा प्रमुख पदमा उम्मेदवारी सिफारिस हुँदा महिलाहरू एकदमै कम परेका छन्।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि डडेलधुराबाट स्थानीय तहको प्रमुख पदमा कुनै पनि दलले महिला उम्मेद्वार छानेको छैन। सातवटै स्थानीय तहमा प्रमुख पदमा पुरुष नै सिफारिस भएका छन्। डडेलधुराका एकमात्र महिला प्रमुख रहेको भागेश्वर गाउँपालिकामा पनि यसपालि पुरुषहरू नै उम्मेद्वारमा सिफारिस भए। पटक पटक महिलाहरू प्रमुख पदमा उम्मेद्वार बनाउनु पर्ने आवाज उठे पनि यसपालि पनि एकजना पनि सिफारिस भएनन्।
काम गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास भए हुनाले मैले मेयर दाबी त मेयरमा पनि गर्थेँ, तर मेयरमा धेरै भए हुनाले उनीहरूले दिँदैनन्। मलाई पूर्ण विश्वास छ मेयरमा हामीलाई कुनै हालतमा पनि मेयरको टिकट दिँदैनन्। त्यही भएर उपमेयरमा धेरैजसो महिलाहरूले आफ्नो उम्मेदवारी दिन्छन्।
बाजुराको अवस्था पनि यस्तै छ। सबैजसो स्थानीय तहमा पार्टीहरूले पुरुषलाई मात्रै स्थानीय तहको प्रमुखमा उम्मेद्वार सिफारिस गरेका छन्। अधिकांश स्थानीय तहमा महिलाहरू उपप्रमुखमा मात्रै दाबी गरेका कारण पनि यस्तो अवस्था आएको राजनीतिक दलहरू बताउँछन्। पार्टीका सङ्गठनमा समावेशी बनाउन मात्रै महिलाहरूलाई राख्ने, क्रियाशील भूमिका पद नदिने तथा निर्णायक अधिकार महिलालाई नदिने गरेका छन्, जसका कारण कतिपय स्थानीय तहमा उम्मेद्वार पाउनै मुस्किल परेको छ। दलहरूले बाध्यकारी अवस्था बाहेक अन्य ठाउँमा महिलालाई उम्मेद्वार बनाउनै चाहँदैनन्।
स्थानीय लेभलमा महिलाहरूका अधिकार सुनिश्चित गर्नका लागि बालविवाह, छाउपडी प्रथा, घरेलु हिंसा, बक्सी अनि यी अनेक किसिमका हामीले कुरीति कुसंस्कारलाई न्यूनीकरण गर्नका लागि हाम्रो प्रमुख पदमा पनि दावेदार छ। समानताको हकमा हामी दाबी गर्छौँ।
कुसंस्कारको अन्त्य गर्नको लागि, बालविवाह न्यूनीकरण गर्नको लागि, बहुविवाह अन्त्य गर्नको लागि र घरेलु हिंसा अन्त्य गर्नको लागि विभिन्न किसिमका अभियान सञ्चालन गर्नको लागि महिलाहरूको अध्यक्षमा र मेयरमा दाबी छ।
स्थानीय तह निर्वाचनमा हरेक गाउँपालिका वा नगरपालिका प्रमुख वा उपप्रमुख एक महिला उम्मेद्वार उठाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसअनुसार डडेलधुराका 2 नगरपालिका र 5 गाउँपालिकाका प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा 7 जना महिला निर्वाचित हुनुपर्ने हो। तर अहिलेसम्म नगरपालिका या गाउँपालिकाको प्रमुखमा कतै पनि महिलाको नाम चर्चामा छैन। प्रतिस्पर्धी दलहरू मिलेर 2 पदमध्ये एकमा मात्रै उम्मेदवारी दिने र दुवै पदमा पुरुष नै विजय गराउने तयारीका कारण पनि महिलाहरू प्रमुख पदमा सहभागिता कम देखिन्छ। कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौलेका साथ वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा सबैको सहज पहुँचको सुनिश्चितता गरेको छ। तर विद्यालयको अभावमा दुर्गम र विकट बस्तीका बालबालिका अहिले पनि पढाइका लागि दैनिक 4 घण्टा हिँड्न बाध्य छन्।
काभ्रेको महाभारत गाउँपालिकामा पर्ने ग्रामोन्नति माविमा 400 भन्दा बढी विद्यार्थी पढ्छन्। यी विद्यार्थीमध्ये धेरैजसो लामो बाटो हिँडेर मात्र स्कुल आइपुग्छन्। गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने कालीमाटी, वडा नम्बर 6 को लामीडाँडा बाह्रविसे र वडा नम्बर 5 को घुँडे बेतिनीका बालबालिकाले त स्कुल पुग्न 4 घण्टासम्म खर्चनुपर्छ। यो समस्याले अधिकांश बालबालिकाको पढाइ प्रभावित भएको छ।
बिहान 7 बजेदेखि चाहिँ घरबाट आउनु परेको हुन्छ। यहाँ आइपुग्दा थकित हुन्छ। क्लासमा बसिरहँदा पनि निन्द्रा लागिरहेको हुन्छ। सरहरूले पढाएको चाहिँ के पनि बुझिँदैन। अनि स्कुलमा सरहरूले चाहिँ ठुल्ठुलो क्लासमा पुगेपछि धेरै होमवर्क दिनुहुन्छ। यहाँबाट जाँदाखेरि अब घरमा 7 बजे त पुगिन्छ। 7 बजे पुगेर अनि आफ्नो होमवर्क खाना खाएर होमवर्क गर्न थाल्दा त राति त होमवर्क गर्नै सकिँदैन।
पढाइमा हुने समय चाहिँ बाटोमा हिँड्दा हिँड्दै जान्छ। स्कुल यस्तो राम्रो छ, यस्तो स्कुलमा पढ्ने समय नभएकोले गर्दा हाम्रो शैक्षिक स्थिति चाहिँ अलिक कमजोर नै छ।
छात्रावासको अभावमा दैनिक 4 घण्टासम्म हिँडेर पढ्नुपर्ने विद्यार्थीको समस्या त छँदैछ, त्यसमाथि विद्यालयमा दरबन्दीका शिक्षक नहुँदा प्रावि तहका शिक्षकले मावि तहका विद्यार्थीलाई पढाइरहेका छन्।
प्राथमिक तहमा हाम्रो दरबन्दीमा स्थापित शिक्षकहरूले नै माध्यमिक तह, उच्च माध्यमिक तहसम्म अध्यापन गर्नुपर्ने अवस्था छ।
विद्यालय नजिक घर भएकाहरूले त जसोतसो पढाइलाई निरन्तरता दिए पनि टाढाको स्कुल धाउनु पर्दा अधिकांश विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। जिल्ला शिक्षा समन्वय इकाइका अनुसार काभ्रेको महाभारत र खानीखोलामा 7-7वटा माध्यमिक तहसम्म पढाइ हुने स्कुल छन्। त्यति स्कुलले ठूलो भूगोल ओगटेको डाँडापारी भेगलाई समेट्न सकेको छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, महाभारत, काभ्रे।
प्यूठानको उत्तरी क्षेत्रका जंगल यतिबेला राताम्य भएका छन्। गौमुखी र नौबहिनी गाउँपालिकाको उच्च पहाडी क्षेत्रमा गुराँस फुलेसँगै वनजगंल मनमोहक देखिएका हुन्।
ढकमक्क फुलेका गुराँसले शरदको विदाई र वसन्त ऋतुको स्वागत गरिरहेका छन्। थरीथरीका गुराँस र चराचुरुङ्गीको चिरबिरले उत्तरी प्युठानको झाँक्रे ढुङ्गा र नाङ्गी लेक यति बेला हेरिरौँ लाग्ने भएका छन्।
यहाँ छ नि लाली गुराँसकै क्षेत्र भयो। एउटा त दुईवटा लाली गुराँस छ यहाँ। एउटा यो रातो फुल्ने छ सर, एउटा माथि चेमालु भन्ने हुन्छ सेतो गुराँस, तिखाचुली, नाङ्गी यस्ता ठाउँमा यो हेर्नको लागि पर्यटकहरू थुप्रै आउँछन्।
प्रकृतिले दिएको छ। यहाँ कृत्रिम चिजहरू पनि केही बनाउन आवश्यक देखिन्छ। यसमा कृत्रिम चिजहरू बनाउन पाए राम्रो हुन्थ्यो भन्ने मैले देखेको छु।
उत्तरी प्युठानको गौमुखी गाउँपालिकाको अर्खा, रजबारा, नौबहिनी गाउँपालिकाको स्याउलीबाङ क्षेत्रलाई गुराँसको राजधानी पनि भनिन्छ। चारैतिर राताम्य गुराँसले उल्लासमय देखिने यो क्षेत्रबाट बागलुङ, रोल्पा र प्युठानकै विभिन्न भूभाग देख्न सकिन्छ। भौगोलिक रूपमा विकट भएकाले पनि फाटफुट्ट मात्रै पर्यटक पुग्ने भएकाले यो क्षेत्र कञ्चन देखिन्छ। अब भने बिस्तारै पर्यटन प्रवर्धनका लागि पिकनिक स्पटसँगै अन्य पूर्वाधार निर्माणको काम बिस्तारै सुरु भएका छन्।
कोभिडको कारणले गर्दा केही समस्याहरू भएको कारणले गर्दाखेरि हामीले आन्तरिक पर्यटनबाटै हामी धेरै कुरा बाहिर प्रचार गर्ने प्रयत्नमा छौँ र त्यसको काम चाहिँ हामीले प्रत्येक वर्ष निरन्तर रूपमा गर्ने गरेका छौँ।
रोल्पा, बागलुङ, प्युठानका विभिन्न स्थानीय तहहरूको सङ्गम स्थल यी क्षेत्रमा पर्यटकीय गतिविधि बढाउन सके आन्तरिक आय स्रोत बढाउन सहयोग हुने निश्चित छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, झाँक्रे ढुङ्गा, प्युठान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।